नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरूमाझ म उपस्थित भइसकेको छु नेप्सेको सामान्य अपडेट तथा टेक्निकल एनालाइसिस लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गरिदिनु होला र कमी कमजोरी के छन् सल्लाह सुझाव पनि दिनुहोला भन्दै अब लागौँ भिडियोतर्फ। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने 5.15 अङ्कले घटेको देख्न सक्छौँ भने क्लोजिङ हुँदा 2540.57 मा क्लोजिङ भएको छ। र त्यसै गरी यसको ओपनिङ भनेको आजको दिनमा ओपनिङ 2550 मा ओपनिङ भएको छ भने आजको डे हाई 2550.18 ओपनिङमै रहेको देखियो। र त्यसै गरी आजको लो भनेको 2533.03 रहेको देखियो भने यसको क्लोजिङ हुँदा 2540.57 मा क्लोजिङ भएको देख्न सकिन्छ। र त्यसै गरी आज कारोबार रकम भने अस्तिको भन्दा केही बढेको छ। आज 3 अर्ब 89 करोड 39 लाख 75,793 रुपियाँ 73 पैसाको कारोबार भएको देखिन्छ भने 79,57,056 किता सेयर कारोबार भएको देख्न सकिन्छ। 75वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने आज 168वटा कम्पनीको मूल्य चाहिँ गिरावट रह्यो, 14वटा कम्पनीको मूल्य चाहिँ स्थिर रहेको देखियो। र आज त्यसै गरी नयाँ लिस्टेड सेयरहरूमा 3वटाले सर्किट हानेको देख्न सकिन्छ भने झापा इनर्जीको चाहिँ देखिएको छैन यहाँ। र त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने बिइडिसी रुरुले लगभग नेगेटिभ सर्किट लगाएका छन् भने डिएचएल 6% भन्दा बढीले घटेको छ, पिएचसिएल 5% भन्दा बढीले घटेको छ भने एमएबिएल यो 4.5%ले घटेको छ, लगभग 4.5%ले। र टर्नओभर वाइज हेर्छौँ भने एसपिएल डिभेन्चरले 28 करोडको टर्नओभर गरेको छ भने कारोबार गरेको छ भने एनआरआइसीले 21 करोडको कारोबार गरेको छ, एमइएनले 20 करोडको कारोबार गरेको छ भने एनआरएनले 18 करोडको कारोबार गरेको छ, युएनएचपिएलले 16 करोडको। त्यसै गरी भोल्युम हेर्छ भने वरुणको रहेको छ सबैभन्दा धेरै 3,94,000 किता कारोबार भएको छ, एमइएनको 3,29,000 किता कारोबार भएको छ भने युएनएचपिएलको 3,18,000 किता कारोबार भएको छ, दास ऊर्जाको 2,04,000 किता कारोबार भएको छ भने एसपिएल डिभेन्चर 89को 2,00,974 किता कारोबार भएको देख्न सकिन्छ। सबैभन्दा धेरै ट्रान्जेक्सन भन्नेमा डिएचएल रहेको छ, 3,481 पटक ट्रान्जेक्सन भएको छ भने दोस्रोमा एमएबिएल रहेको छ 2,755 रहेको छ। त्यस पछाडि रहेको छ एचबिएल 1,363, वरुण रहेको छ 1,335 र बुङ्गल रहेको छ 1,065। र बुङ्गलको आज कारोबार 9-10 हजार आइसकेको हुनुपर्छ, 11,500 चाहिँ आज यसको कारोबारमा आइसकेको छ भने भोलि अझै आउन सक्ने देखिन्छ। र त्यसै गरी आज 46,176 किता सरी 76 पटक चाहिँ ट्रान्जेक्सन भएको छ नेप्सेमा आज दिनभरिको कारोबारमा भने 337वटा स्क्रिप्ट चाहिँ ट्रेड भएको छ आज दिनभरिमा। र त्यसै गरी सब इन्डेक्समा के कस्तो रह्यो भनेर हामी हेर्ने क्रममा चाहिँ ब्याङ्किङ सेक्टर 4 अङ्कले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 27 अङ्कले घटेको छ भने फाइनेन्स हेर्नुहुन्छ भने 19 अङ्कले घटेको छ, होटेल हेर्नुहुन्छ भने 11 अङ्कले घटेको बढेको देख्न सकिन्छ, लगभग 12 अङ्कले बढेको छ होटेल भने हाइड्रो 16 अङ्कले घटेको छ, इन्भेस्टमेन्ट 0.35 अङ्कले घटेको छ भने लाइफ इन्सुरेन्स 13.63 अङ्कले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बढेको छ 2 अङ्कले। र त्यसै गरी माइक्रो फाइनेन्स 18 अङ्कले घटेको छ, म्युचुअल फन्ड 0.02 अङ्कले घटेको छ भने नन लाइफ हेर्नुहुन्छ भने 52 अङ्कले घटेको छ, अदर इन्डेक्स 16 अङ्कले बढेको छ भने ट्रेडिङ इन्डेक्स चाहिँ 3 अङ्कले घटेको देख्न सकिन्छ। त्यसै गरी टेक्निकल एनालाइसिसतर्फ जान्छ भने हामी आज पिभोट पोइन्टबाट हेर्छ भने पिभोट पोइन्ट सपोर्ट 1 भन्दा माथि रहेको छ, लगभग यो 40 अङ्क माथि रहेको छ, लगभग 40-50 अङ्क माथि, र पिभोट पोइन्टको लेभलभन्दा चाहिँ तल रहेको देख्न सक्छौँ। र आज अस्तिको दिनमा भन्दा आज बेयरिस क्यान्डल बनेको छैन, बडी पनि ठुलो बनेको छ। ओपनिङ हाई रहेर बडी ठुलो बन्यो भने अङ्क चाहिँ थोरै घटेको छ। ओपनिङबाट हेर्ने हो भने चाहिँ हाम्रो लगभग यो 10 अङ्कले घटेको छ ओपनिङबाट हेर्छ भने। र अस्तिको क्लोजिङ बेसिस हामीले हेर्छौँ भने अस्तिको क्लोजिङ थियो हाम्रो 2545.73, लगभग क्लोजिङ बेसिसबाट चाहिँ 5 अङ्कभन्दा बढीले घटेको देख्न सकिन्छ। र पिभोट पोइन्ट सपोर्ट भनेको 2400 वरिपरि रहेको छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने यसले मिडिल ब्यान्डलाई रेसिस्टेन्स बनाएको छ अस्तिको क्यान्डलले भने त्यही नै रहेको देख्न सक्छौँ। केही साइडवेज रहन सक्ने सम्भावना रहेको छ थोरै माइनर। र 5 डेज मुभिङ एभरेज रेसिस्टेन्सको रूपमा रहेको देख्न सक्नुहुन्छ। 2550सम्म पुगेको थियो भने 5 डे मुभिङ एभरेज 2551 रहेको देख्न सकिन्छ। 20 डेज मुभिङ एभरेज रेसिस्टेन्स नै छ र 200 मुभिङ एभरेज पनि रेसिस्टेन्सकै रूपमा रहेको देख्न सकिन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज घटेको छ। आज 0.73 अङ्कले आरएसआई घटेको छ भने यो ट्रेन्ड लाइन जुन एउटा मैले सानो ट्रेन्ड लाइन बनाएको थिएँ यो अनुसार सपोर्ट लिएको भने यो एरियाबाट 3840को एरियाबाट फर्किनु पर्ने सम्भावना चाहिँ देखिएको छ यसरी हेर्दाखेरि। र त्यसै गरी म्याक्डीबाट हेर्नुहुन्छ भने सिग्नल सेल आउन लागेको देखिन्छ। भोलिको दिनमा यसबाट बियरिस क्रसओभर हुन सक्ने सम्भावना देखिएको छ भने अहिलेलाई चाहिँ कुनै पनि पोजिटिभ सिग्नल चाहिँ आइसकेको छैन, रिभर्सल क्यान्डल चाहिँ बनिसकेको छैन भने यो ट्रेन्ड रिभर्स हुने क्यान्डलहरू चाहिँ बनिसकेको छैन र अहिले केही स्थिर नै देखिएको छ। कारोबार रकम पनि 4 अर्बभन्दा कम छ भने प्राइजहरू पनि थोरै थोरै अङ्कले घटिरहेको छ भने नेप्से चाहिँ केही स्थिर रहेको देख्न सकिन्छ। र यसले अब आज केही घटे तापनि भोलिको दिनमा अब बढ्ला भन्ने आश राख्न चाहिँ सकिन्छ। अहिलेको मेन सपोर्ट भनेको अस्ति यो क्यान्डल बनाएको कार्तिक 9 गतेको क्यान्डलको लोलाई नै मान्न सकिन्छ 2469.71 भने रेसिस्टेन्स भनेको अहिलेलाई यो 2650 जुन बनाएको थियो यसले टप त्यसलाई नै मान्न सकिन्छ। अब रिभर्स भएर गएमा भने आगामी दिनमा त्यस्तो खासै केही चेन्जेस नभए केही साइडवेज रहन सक्ला भन्ने मेरो धारणा रहेको छ। र हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो यस भिडियो, सल्लाह सुझाव दिनुहोला भने राम्रो लागेमा हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.